कुनै पनि तरल पदार्थको स्वभाव जान्न र बुझ्नका लागि हामीले त्यसको गाढापन, पातलोपन र बग्ने तरिका बुझ्नु पर्दछ। कुनै पनि पदार्थ प्रेसर या फोर्स लागेपछि लगातार बगिरहन्छ या आफ्नो आकार बदल्ने गर्दछ। त्यसलाई फ्लुइड अर्थात् तरल भनिन्छ। लिक्विड पनि त्यस्तै क्याटेगोरी अर्थात् कोटीमा पर्दछ। यदि तपाईँ कुनै तरल पदार्थलाई फैलन दिनुहुन्छ भने त्यो लगातार बगिरहन्छ। त्यसको फैलावट त्यसको पातलोपना र गाढापनामा निर्भर रहन्छ। कुनै पनि फ्लुइडको मापन गर्न एक विशेष तरिकाको सहारा लिने गरिन्छ, जसलाई भिस्कोसिटी अर्थात् चिपचिपापन भनिन्छ। दर्शकवृन्द, आउनुहोस् आज यस श्रृङ्खलामा हामी तपाईलाई ब्रह्माण्डको सबैभन्दा ठोस लिक्विडको बारेमा चर्चा गर्नेछौँ। यसलाई सरल भाषामा भन्नुपर्दा कुनै पनि तरल पदार्थ र ग्यासले एक समयमा कति आकार बदल्छ र कसरी बदल्छ त्यसलाई नै भिस्कोसिटी भन्ने गरिन्छ। अझ अर्को शब्दमा भन्ने हो भने जुन फ्लुइड जति कम प्रवाह हुन्छ र गाढा हुन्छ त्यसको भिस्कोसिटी त्यति नै धेरै मानिन्छ। अनि जुन तरल पदार्थ अर्थात् फ्लुइडले जति द्रुत गतिमा प्रवाह गर्छ र चाँडै आफ्नो सेप अर्थात् आकार बदल्नका लागि जति कम चिप्लो र पातलो हुन्छ त्यसको भिस्कोसिटी पनि उति नै कम हुन्छ। यसलाई तपाईँ तेल र पानीको उदाहरणबाट सजिलै बुझ्न सक्नुहुन्छ। पानीको भिस्कोसिटी तेलभन्दा कम छ, त्यसैले जब तपाईँ पानीलाई पोख्नुहुन्छ त्यो चाँडै नै प्रवाह हुन्छ। त्यसैगरी तेल पोख्नुभयो भने त्यो पानीभन्दा ढिलो बग्दछ। भिस्कोसिटीलाई यदि तपाईँ विज्ञानको भाषामा हेर्नुहुन्छ भने त्यो कुनै पनि फ्लुइड जस्तो ग्यास र तरल पदार्थका लागि त्यसको बीच रहेको फ्रिक्सन अर्थात् घर्षणलाई बताइन्छ। जब कुनै तरल बग्दछ त्यसको सतहका बीचमा एक रेजिस्टेन्स अर्थात् रोकावट उत्पन्न हुन्छ, त्यसले बग्नलाई रोकिदिन्छ। यदि यी सतहका बीचमा रोकावट कम छ भने कुनै फ्लुइड सजिलैसँग परस्परमा बग्दछ। यस्तो अवस्थामा त्यसको भिस्कोसिटी धेरै कम हुन्छ। यदि सतहमा रोकावट धेरै मात्रामा छ भने त्यो फ्लुइड बग्न समय लाग्छ र टाढासम्म बग्न सक्दैन, अर्थात् त्यसको भिस्कोसिटी धेरै छ भन्ने बुझिन्छ। समान तापमानमा प्रत्येक लिक्विडको आफ्नो भिस्कोसिटी हुन्छ, जसले त्यसको प्रवाहलाई द्रुत वा मन्द बनाउने गर्दछ। तपाईले भिस्कोसिटीबारे जानकारी पाइसक्नु भएको छ। आउनुहोस् यसै युनिट अर्थात् एकाइको सहयोगले हामी दुनियाँको सबैभन्दा कम भिस्कस अर्थात् कम भिस्कोसिटी भएको पदार्थ भएको ठाउँमा जानेछौँ, जसको भिस्कोसिटी यति धेरै छ जसको एक थोपा खस्न वर्षौं लाग्छ। कुनै पनि लिक्विडको भिस्कोसिटी मापन गर्ने धेरै तरिका छन्। वैज्ञानिकहरू यसलाई PS को युनिटमा मापन गर्दछन्। यहाँ PS को अर्थ हो पास्कल सेकेन्ड। सबै लिक्विडको भिस्कोसिटी हामी यही युनिटमा मापन गर्दछौँ। ग्यास लिक्विडभन्दा धेरै गतिमा प्रवाह हुन्छ, त्यसको भिस्कोसिटी सबैभन्दा कम हुन्छ। ग्यासको भिस्कस बीचमा धेरै दूरी हुन्छ, जसका कारण तिनीहरू बीच कुनै पनि घर्षण हुँदैन। त्यसैले ग्यासको प्रवाहलाई कम या धेरै गर्न सकिन्न। त्यसैले ग्यास लिक्विडको तुलनामा धेरै द्रुत गतिमा फैलिन्छ। यसका साथै भिस्कोसिटी तापमानमा पनि निर्भर रहन्छ। जति धेरै तापमान हुनेछ त्यति नै कम भिस्कोसिटी हुन्छ। तरल पदार्थलाई तताउनाले त्यो ग्यासमा बदलिन पुग्छ र भिस्कोसिटी पनि लगातार बढिरहन्छ। अब हामी पृथ्वीमा सबैभन्दा पातलो र बाक्लो अनि चिप्लो फ्लुइड कुन चाहिँ हो र यो पानीभन्दा कति भिस्कस छ भन्ने जानकारी लिनेछौँ। यसका लागि हामी पानीको भिस्कोसिटीलाई आधार बनाएर अगाडि बढ्नेछौँ। एसिटोन एउटा तरल पदार्थ हो जसको उपयोग प्रत्येक दिन गर्ने गरिन्छ। यो बिना रङको र तुरुन्तै आगो समाउने तरल पदार्थ हो। यसलाई सामान्य जीवनमा थिनर र नेल पोलिस हटाउन उपयोग गर्ने गरिन्छ। यसको भिस्कोसिटीको कुरा गर्ने हो भने यो पानीभन्दा 3 गुणा कम छ। यसको भिस्कोसिटी 0.3 मिली पास्कल सेकेन्ड छ। यो पानीभन्दा 3 गुणा धेरै पातलो छ। तपाईँ यदि यसलाई बगाउनुहुन्छ भने यो पानीभन्दा धेरै द्रुत गतिमा फैलिनेछ अनि भेराटाइल हुनाले चाँडै नै हावामा बेलाउँछ। प्रत्येक वर्ष 67 लाख टन एसिटोन बगाउने गरिन्छ। एसिटोनभन्दा 1.5 गुणा धेरै गाढा, पानीभन्दा 1.5 गुणा पातलो एउटा पदार्थ छ जसलाई केमिकल उद्योगमा धेरै प्रयोग गर्ने गरिन्छ। यो पदार्थको नाम हो अर्गानिक लिक्विड बेन्जिन। यो सामान्यतया क्रुड ओइल या पेट्रोकेमिकलमा पाइन्छ। यसको भिस्कोसिटी 0.604 मिलिपास्कल सेकेन्ड रहेको छ। प्रिन्टिङ, पेन्टिङ र रबर म्यानुफ्याक्चरिङमा यसको प्रयोग गर्ने गरिन्छ।
पानीको भिस्कोसिटीको कुरा गर्ने हो भने स्ट्यान्डर्ड रुम टेम्परेचर अर्थात् 25 डिग्री सेल्सियसमा करिब 0.89 मिलिपास्कल सेकेन्ड हुने गर्दछ। अब हामी पानीभन्दा गाढा तरल पदार्थको कुरा गर्नेछौँ अनि त्यसको भिस्कोसिटीबारे जानकारी लिनेछौँ। करिब 1.526 मिलिपास्कल सेकेन्ड भिस्कोसिटीका साथ थर्मोमिटरमा प्रयोग गरिने मर्करी पानीभन्दा 1.7 बढी गाढा हुने गर्दछ। हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण फ्लुइड रगत हो। यो विशेष खालको तरल पदार्थ हो। यसको भिस्कोसिटी पानीको जस्तो समान हुँदैन। यसको भिस्कोसिटी यसको प्रवाहको गतिका हिसाबले बदलिरहन्छ। जब यसको प्रवाह केही मन्द हुन्छ तब यसको भिस्कोसिटी बढ्दछ अनि जब प्रवाह अर्थात् फ्लो धेरै हुन्छ तब यसको भिस्कोसिटी कम हुन्छ। एक अनुमानका अनुसार हाम्रो रगतको भिस्कोसिटी पानीको तुलनामा 4 गुणा धेरै छ। रगतमा प्लाज्मा साथै 90% सम्म पानी रहेको हुन्छ। इलेक्ट्रोलाइट्स प्रोटिन हुनाले रगत पानीभन्दा 1.8 गुणा धेरैले गाढा हुनेछ। आउनुहोस् अब कुरा गरौँ जुन तपाईँ प्रत्येक दिन प्रयोग गर्नुहुन्छ। सबैभन्दा पहिला कुरा गरौँ सनफ्लावर आइलको, जसलाई हामी खानामा उपयोग गर्ने गर्दछौँ। यो तेलको भिस्कोसिटी 48.8 मिलिपास्कल सेकेन्ड हुने गर्छ। यो पानीभन्दा करिब 55 गुणा धेरै गाढा छ। त्यसैगरी साबुन र स्किन क्रिममा प्रयोग गरिने ग्लिसरिनमा पानीभन्दा 1000 गुणा धेरै भिस्कस हुन्छ। आउनुहोस् अब महको कुरा गरौँ। यसलाई हेरेर तपाईँ सजिलै चिन्न सक्नुहुन्छ कि यो कति गाढा र कति चिप्लो छ भनेर। महको भिस्कोसिटी करिब 2000 देखि लिएर 10,000 मिलिपास्कल सेकेन्ड हुने गर्छ, जसले यसलाई पानीको तुलनामा 10,000 गुणा धेरै गाढा बनाउँदछ। यसलाई यदि तपाईँ फैलाउनुहुन्छ भने जति समयमा पानी आफ्नो प्रवाहले निश्चित एरिया पार गर्नेछ, मह त्योभन्दा 10,000 गुणा कम एरिया आफ्नो मन्द प्रवाहका कारण कभर गर्न सक्छ। तर महभन्दा पनि 2 गुणा धेरै गाढा टोमाटो केचप हुन्छ, जसलाई तपाईँ प्रत्येक दिन उपयोग गर्नुहुन्छ। खानामा जुन सबैभन्दा भिस्कस कुरा तपाईँ लिनुहुन्छ त्यो हो पिनट बटर, जुन हेर्दामा त ठोस नै लाग्दछ तर वास्तवमा त्यो लिक्विड हो। हुन त फरक फरक तापक्रममा यसको भिस्कोसिटी घट्ने र बढ्ने हुन्छ, तर स्ट्यान्डर्ड टेम्परेचर अर्थात् मानक तापक्रम 25 डिग्री सेल्सियसमा यो पानीभन्दा 1 लाख गुणा धेरै भिस्कस हो। महसँग तुलना गर्ने हो भने यो त्यसभन्दा 10 गुणा भिस्कस हो। पिनट बटर नै सबैभन्दा भिस्कस लिक्विड हो, जसलाई हामी प्रत्येक दिन देख्दछौँ। सडकमा बिछ्याइने अलकत्रा जसलाई बिटुमेन भनिन्छ, त्यो एक यस्तो लिक्विड हो जसलाई कालो रङका कारण पिच ब्ल्याक भनिन्छ। यो दुनियाँमा सबैभन्दा उपयोग हुने भिस्कस फ्लुइड हो, जसको भिस्कोसिटी पानीभन्दा 230 अर्ब गुणा ज्यादा छ। सबैभन्दा पहिला अस्ट्रेलियामा सन् 1927मा यसको भिस्कोसिटीलाई लिएर एक एक्सपेरिमेन्ट अर्थात् प्रयोग सुरु भएको थियो, जुन आज पनि जारी नै छ। यो यति धेरै भिस्कस अर्थात् गाढा छ कि करिब 90 वर्षमा यसको केवल 9 थोपा तल खस्छ। यसको पछिल्लो थोपा सन् 2014 अप्रिल 12मा खसेको थियो र अहिले यसको तेस्रो थोपा खस्ने प्रतीक्षा भइरहेको छ। यो खस्न थप 10 वर्ष लाग्न सक्छ। यो पिच ड्रप एक्सपेरिमेन्ट दुनियाँको सबैभन्दा लामो समयसम्म चल्ने गरेको एक्सपेरिमेन्टको लिस्टमा पर्दछ। यो अगाडि पनि यसरी नै चलिरहनेछ ताकि वैज्ञानिकले धेरै प्रकारका सूचना सङ्कलन गर्न सकुन्, जसले हामीलाई भिस्कोसिटी बुझ्न अरू मद्दत गरोस्। भिस्कोसिटीका आधारमा ग्यासमा सबैभन्दा कम भिस्कस हुने गर्दछ, त्यसको लिक्विडमा सबैभन्दा भिस्कस हुने गर्दछ अनि फेरि सोलिड आउने गर्दछ जसको भिस्कोसिटी धेरै हुने गर्दछ। आउनुहोस् सोलिडको भिस्कोसिटीको कुरा गरौँ अनि हेरौँ यो कुन चाहिँमा कुन भन्दा बढी भिस्कोसिटी छ। ग्रेनाइट ढुङ्गा, जसलाई सबैभन्दा साह्रो ढुङ्गा पनि मानिन्छ, यसको भिस्कोसिटी करिब 10 to the 23 power millipascal second छ, जुन यसलाई पिच ब्ल्याक अलकत्रा भन्दा पनि 30 खर्ब गुणा धेरै गाढा बनाउँदछ। हुन त यो सोलिड हो, यसको प्रवाह हुँदै नभएका कारण यसको भिस्कोसिटी यति धेरै छ, तर योभन्दा पनि बढी र पृथ्वीको सबैभन्दा बढी भिस्कस चिज मेन्टल हो। यो पृथ्वीको सबैभन्दा गरुङ्गो र सबैभन्दा ठूलो सतह हो जसमा स्लिक चट्टान छ। यसको भिस्कोसिटीको कुरा गर्ने हो भने यो ग्रेनाइट ढुङ्गाभन्दा 2 गुणा धेरै छ, करिब 10 to the 24 millipascal सेकेन्डको भिस्कोसिटी। यसलाई दुनियाँको अझ भन्ने नै हो भने ब्रह्माण्डकै सबैभन्दा ज्यादा गाढा पदार्थ हो भनिन्छ। सामान्यतया सोलिडको भिस्कोसिटी खासै बाहिर आउँदैन।
यसैले यसको युज लिक्विडमा गर्ने गरिन्छ, जुन प्रवाह र गाढापन मापन गर्नका लागि एक राम्रो फ्याक्टर हो। आजलाई यति नै। यहाँ हामीले मेटेरियल साइन्सको टप टप भिस्कोसिटीको कुरा गरेका थियौँ, जुन एक यस्तो युनिट हो जसलाई हामी बग्ने गरेको लिक्विडको फ्लोलाई गणितीय मापन गर्न सक्दछौँ। यसको माध्यमले हामी यसको पातलोपना र गाढापनाको अनुमान लगाएर यसलाई इन्जिनियरिङमा प्रयोग गर्ने गर्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।